फुटबल टिमको क्याप्टेन हुँदाहुँदै, गोलकिपर हुँदाहुँदै फिल्म खेल्नु भएको छ होइन?
हजुर।
अनि तपाईँको यो फिल्म कहिले रिलिज हुन्छ?
यो रिलिज चाहिँ फागुनको 29 गते चाहिँ नेपालमा हुन्छ र अनि अहिले चाहिँ बाहिर चाहिँ हङकङमा चाहिँ अहिले डिसेम्बर 8मा चाहिँ सो हाम्रो प्रिमियर सो छ। त्यसपछि लगत्तै जनवरी फेब्रुअरीमा अस्ट्रेलिया हुँदै युकेहरू हुँदै अनि कोरिया जापान छ।
कस्तो खालको फिल्म हो यो?
यो फिल्म चाहिँ भनौँ न एउटा ट्रु स्टोरी हो, मेरै आफ्नै ट्रु स्टोरीमा बनेको हो। अनि यो मुभीले चाहिँ हरेक प्लेयरहरूलाई र हरेक अरू भनौँ न अरू नेपाली प्रत्येक प्लेयरहरूलाई पक्कै पनि इन्सपायर हुन्छ जस्तो लाग्छ होइन। अब एज अ वुमेन भएपछि चाहिँ यो ठाउँमा आउनलाई चाहिँ कतिको स्ट्रगल गर्नुपर्छ र अब कस्तो कस्तो सोसाइटीहरूलाई चाहिँ झेलेर चाहिँ यो ठाउँमा आउनुपर्छ भन्ने चाहिँ यो मुभीमा चाहिँ सबै कुराहरू देखाएको छ। पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँलाई फिल्म खेल्न गाह्रो कि खेल्न गाह्रो?
फिल्म खेल्नै गाह्रो लाग्यो मलाई चाहिँ।
अभिनेत्रीको भूमिका निभाउँदाखेरि कस्तो खालको अप्ठ्यारो, सजिलो महसुस गर्नुभयो, अनुभव गर्नुभयो?
सुरु सुरुमा चाहिँ मलाई अलिक गाह्रै होला जस्तो फिल भइरहेको थियो। मैले चाहिँ मण्डला थिएटरबाट चाहिँ मैले भनौँ न केही बेसिक थिङ्सहरू चाहिँ मैले त्यहाँबाट सिक्ने एउटा मौका पाएँ। अनि त्यसपछि मेरोभन्दा पहिले चाहिँ सुटहरू चाहिँ दयाहाङ दाईहरूको थियो नि त, विजय दाईहरूको। अनि उहाँहरूको चाहिँ मैले हेर्दै हेर्दै गएँ। अनि उहाँहरूको हेर्दै गएपछि चाहिँ मलाई नि कन्फिडेन्स आउँदै गयो। अनि सबै आफ्नै क्यारेक्टर त हो, आफूले अब त्यो क्यारेक्टरलाई आफै भिजेर गर्न सक्यो भने चाहिँ त्यो टाइम चाहिँ के भएको थियो भनेर चाहिँ आफूले फिल गरेर चाहिँ त्यो सुट गऱ्यो भने चाहिँ जस आफूलाई अलिक सजिलै लाग्यो। सुरु सुरुमा चाहिँ अलिक गाह्रो गाह्रो लागेको थियो।
सम्भवतः नेपाली खेलाडीको पहिलो बायोपिक हो जस्तो लाग्छ होइन?
हजुर।
यसमा तपाईँलाई यो फिल्म बनाउने वा खेल्ने अवसर कसरी जुट्यो, कसरी सम्भव भयो?
यो चाहिँ हाम्रो कोरोनाभन्दा अगाडि नै कुराहरू आएको थियो। म चाहिँ प्रत्येक मेरो कुराहरू चाहिँ प्राय प्रेम सरलाई नै भन्ने गर्छु नि त। अनि सबै प्राय कुराहरू सेयर हुन्छ। अनि उहाँले चाहिँ अनि एक दिन चाहिँ अब निर्णय गर्नुभयो भनौँ न। अनि उहाँले चाहिँ त्यही कोरोनाको सिलसिलामा चाहिँ मिलन चाम्स दाईलाई चाहिँ फलो गरिरहनु भएको थियो। अब मिलन चाम्स दाई चाहिँ अब एकदमै राम्रो डाइरेक्टर भनौँ न। उहाँले चाहिँ प्राय यस्तै अब ट्रु स्टोरीहरू बनाइरहनु भएको हुन्छ नि त। अनि उहाँले चाहिँ उहाँलाई फलो गरिरहनु भएको थियो। अनि पछि चाहिँ अनि उहाँसँग भेट्ने मौका पाउनु भएपछि चाहिँ अनि त्यसपछि चाहिँ अनि मिलन चाम्स दाईले पनि स्टोरीहरू चाहिँ सुनिसक्नु भएपछि चाहिँ अनि दाई पनि अनि जस रेडी हुनुभएको भनौँ न।
फिल्म सुट गर्दाखेरिको, अभिनेत्री हुँदाखेरिको कुनै एउटा रमाइलो क्यारेक्टर, रमाइलो कुनै अनुभव त्यस्तो केही छ?
प्राय प्राय चाहिँ भनौँ न राम्रै मतलब त्यो हुन्छ नि क्या, मतलब त्यो बेलाको चाहिँ राम्रो राम्रै कुराहरू थियो। तर फर्स्टचोटि चाहिँ जुन मैले फर्स्ट सुट चाहिँ मैले वेदना राईसँग गरेको थिएँ नि, त्यो बेला चाहिँ जस मलाई चाहिँ त्यहाँबाट कसरी कन्फिडेन्स आयो भने चाहिँ त्यो बेला चाहिँ मैले फर्स्ट सुट गर्दाखेरि चाहिँ मैले राम्रो गरेँ क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि मिलन चाम्स दाई कस्तो ह्याप्पी हुनुभयो अनि मलाई कस्तो मोटिभेट गर्नुभयो नि त। अनि त्यहीँदेखि चाहिँ अनि मलाई आफूले आफूलाई मोटिभेट पनि भयो। अनि मैले सक्ने रहेछु भनेर चाहिँ अनि मलाई त्यो कुरा चाहिँ मेरो दिमागमा चाहिँ आइरहन्छ कि अब रमाइलोको क्षणहरू त धेरै नै छ, तर फर्स्ट चाहिँ मलाई त्यो आउँछ।
तपाईँको मुभीमा बढी खेलबारे छ कि व्यक्तिगत जीवनबारे?
मेरो चाहिँ धेरै जस्तो व्यक्तिगत जीवनबारे नै छ, खेलहरू पनि छ, तर धेरै जस्तो चाहिँ अब यो ठाउँमा आइपुग्नलाई चाहिँ अब कसरी आएको भनेर चाहिँ अब देखाइएको छ।
यो मुभीले तपाईँको लाइफमा, तपाईँको करियरमा के चेन्ज ल्याउँछ जस्तो लाग्छ?
धेरै कुराहरू चाहिँ चेन्ज ल्याउँछ जस्तो लाग्छ। अब मेरो लाइफमा मात्रै नभएर अरूको लाइफमा पनि चेन्ज ल्याउँछ जस्तो लाग्छ। अब मैले भने नि एज अ एउटा महिला भएपछि चाहिँ यो ठाउँमा आउनलाई धेरै स्ट्रगल पनि गर्नुपर्छ र धेरै सोसाइटीबाट चाहिँ हामी भनौँ न एउटा वञ्चित भएर यो ठाउँमा आइपुग्नुपर्छ नि त। त्यो कारणले गर्दाखेरि पनि हरेक कुरामा चाहिँ चेन्जेस आउँछ जस्तो लाग्छ। अब मेरो लाइफमा पनि र अरूको लाइफमा पनि आउँछ जस्तो लाग्छ।
यो मुभी सुटिङ र पोस्ट प्रोडक्सनमा कति समय लाग्यो?
यो चाहिँ 35 डेज चाहिँ।